जागिर चाहिनेले भिडियोलाई अन्तिमसम्म नछुटाइ हेर्नुहोला। हामीलाई धेरै कर्मचारी चाहिएको छ। तत्कालै गोपीकृष्ण हल नजिकै आइस फ्याक्ट्रीलाई आइस प्याकिङ गर्ने एकजना भाइ र आइस डेलिभरी गर्ने बाइकको लाइसेन्स मात्रै भएको एकजना डेलिभरी बोय चाहिएको छ। डेलिभरी बोयको स्यालेरी 18,000, समय 10 बजीदेखि 6 बजीसम्म, शनिबार छुट्टी र आइस प्याकिङ गर्ने भाइको स्यालेरी 13,000 र खाने बस्नेको सुविधा। यस्तै गरेर तीनकुनेको लागि पसल सरसफाइ गर्ने महिला कर्मचारी चाहियो, 15,000 स्यालेरी, शनिबार छुट्टी, खाजाको सुविधा, समय 9:30देखि 6 बजीसम्म। तीनकुने नजिकै बस्ने 20देखि 35 वर्षको पसल सरसफाइ गर्न इच्छुक कोही हुनुहुन्छ भने 15,000 स्यालेरी, शनिबार छुट्टी, खाजाको सुविधा रहेको छ र समय 9:30देखि 6 बजीसम्म रहेको छ। यस्तै गरेर फ्याक्ट्रीलाई सेक्युरिटी गार्ड चाहियो, युनिफर्म लाउनु पर्दैन, ट्रेनिङ नगरेको भए नि हुन्छ, खाने बस्नेको राम्रो सुविधा, 18,000 रुपियाँ स्यालेरी। कपनको बालुवा खानीमा रहेको पास्ता फ्याक्ट्रीलाई सेक्युरिटी गार्ड चाहियो, ट्रेनिङ नगरेको भए पनि हुन्छ र हाइट र वेट चाहिँ अलिकति राम्रो हुनु पर्यो र उमेर चाहिँ 30देखि 45 वर्षको हुनु पर्यो। 30देखि 45 वर्षको, त्यहीँ बस्ने त्यहीँ खाने सहित पास्ता फ्याक्ट्रीमा सेक्युरिटी गार्डको जब गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर बालुवाटारको लागि स्कुललाई एकजना सिस्टर चाहियो, आया सिस्टर, स्यालेरी 12,000, खाजाको सुविधा, सरकारी छुट्टी र शनिबार छुट्टी, समय 8 बजीदेखि 5 बजीसम्म रहेको छ। बालुवाटार नजिकै बस्ने 20देखि 35 वर्षको मन्टेसोरी स्कुलमा आया सिस्टरको काम गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर जोरपाटीको लागि युकेजीलाई पढाउने लेडिज टिचर र स्कुल इन्चार्ज चाहिएको छ। स्कुल इन्चार्जको स्यालेरी 20देखि 30,000, एक्सपिरियन्स र अनुभव र दक्षताको आधारमा र युकेजी पढाउने टिचरलाई 20,000 रुपियाँ स्यालेरी। जोरपाटीको स्कुलमा एकजना स्कुल इन्चार्ज र एकजना युकेजी पढाउने टिचर चाहियो, दुवैजना लेडिज, स्यालेरी 20,000 युकेजी पढाउनलाई र इन्चार्जको स्यालेरी 20देखि 30,000। जोरपाटी नजिकै बस्ने अलि पहिले काम गरेको अनुभवी टिचर काम गरेको र इन्चार्ज काम गरेको अनुभवी लेडिज चाहिएको हुँदा इच्छुकले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर बाइकको लाइसेन्स मात्रै भएको डेलिभरी बोय चाहियो बस पार्क माछा पोखरीको लागि, स्यालेरी 15,000, खाजाको सुविधा, हप्ताको एक दिन छुट्टी र माछा पोखरी नजिकै बस्ने चाहियो। समय 9 बजीदेखि बेलुका 7 बजीसम्म। लन्ड्रीको अफिसमा कपडा डेलिभरी गर्ने बाइकको लाइसेन्स मात्रै भएको माछा पोखरीको लागि एकजना भाइ चाहिएको हुँदा नजिकै बस्नेले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर बौद्ध चुच्चेपाटीको लागि अथवा चाबेल चुच्चेपाटीको लागि बाइकको लाइसेन्स मात्रै भएको डेलिभरी बोय चाहियो आइसक्रिम डेलिभरी गर्नलाई, स्यालेरी 15,000, समय बिहानको 5 बजीदेखि 2 बजीसम्म, खाना र खाजा दुइटैको सुविधा, बिहानको खाना र दिउँसोको खाजा। बाइकको लाइसेन्स मात्रै छ र तपाईँ बौद्ध चुच्चेपाटी नजिकै बस्नुहुन्छ भने स्यालेरी 15,000, डेलिभरी बोय चाहिएको छ। यस्तै गरेर नारायणथान जाने बाटो स्पेसल चोकबाट थोरै भित्र रहेको जुत्ता फ्याक्ट्रीलाई हेल्पर बोय चाहियो, 15,000 स्यालेरी, समय 9:30देखि 6 बजीसम्म, शनिबार छुट्टी रहेको छ। 25देखि 40 वर्षको जुत्ता फ्याक्ट्रीमा हेल्पर चाहियो, स्पेसल चोकबाट थोरै भित्र, स्यालेरी 15,000, ओभरटाइमको सुविधा, शनिबार छुट्टी, 9 बजीदेखि 6 बजीसम्मको ड्युटी। यस्तै गरेर नारायणथान जाने बाटो गणेश चोकबाट थोरै भित्र रहेको मसला फ्याक्ट्रीमा एकजना मिसिन चलाउने अपरेटर चाहियो, काम सिकाइदिनुहुन्छ तर हल्का इलेक्ट्रोनिक्स सम्बन्धी थाहा पाएको मान्छे, स्यालेरी 18,000, 9-6को ड्युटी, शनिबार छुट्टी। मसला फ्याक्ट्रीमा मिसिन चलाउने अपरेटर चाहियो, काम सिकाइदिनुहुन्छ, स्यालेरी 18,000 तर हल्का इलेक्ट्रोनिक्स सम्बन्धी थाहा पाएको, जस्तै विद्युत बारेमा थाहा पाएको अलिअलि काम गरेको मान्छे चाहिन्छ। र यस्तै गरेर गणेश चोकबाट भित्र रहेको सोही मसला फ्याक्ट्रीको लागि एकजना ग्राफिक डिजाइनर चाहियो, 20,000 स्यालेरी, 9 बजीदेखि 6 बजीसम्म ड्युटी, शनिबार छुट्टी।
र एकजना सामानको इन्ट्री गर्ने एक्सेल चलाउने बहिनी चाहियो, सामान्य कम्प्युटर र सामान्य इङ्ग्लिस भएको अलि स्मार्ट खालको, स्यालेरी 15,000, शनिबार छुट्टी, समय 9 बजीदेखि 6 बजीसम्म। मसला फ्याक्ट्रीको लागि एकजना रिसेप्सनिस्ट, एकजना मिसिन चलाउने अपरेटर र एकजना ग्राफिक डिजाइनर चाहिएको छ। मैले तिनटै डिमान्ड हजुरहरूलाई सुनाइसकेँ गणेश चोकबाट थोरै भित्र। र यस्तै गरेर भक्तपुरको राधे राधेमा रहेको गोदामलाई 4जना हेल्पर चाहियो, खाने बस्ने सहित गोदाममा हेल्पर काम गर्ने, स्यालेरी 15,000, खाने बस्नेको राम्रो सुविधा र एक्स्ट्रा इन्सेन्टिभ बोनस पनि पाउनुहुन्छ। जति धेरै सामानहरू जान्छ र जति धेरै गाडीमा सामानहरू पठाउँदा लोड अनलोड गरिन्छ त्यति धेरै एक्स्ट्रा भनेको एक्स्ट्रा पैसा दिनुहुन्छ लोड अनलोड गर्दा। यदि भक्तपुर राधे राधेको गोदाममा हेल्परको काम गर्न इच्छुक हुनुहुन्छ भने 4जना हेल्पर चाहियो, स्यालेरी 15,000, खाने बस्नेको राम्रो सुविधा र एक्स्ट्रा पैसा पनि पाउनुहुनेछ। र यस्तै गरेर नारायणथान जाने बाटो गोलफुटारको लागि 12 बजीदेखि बेलुका 9 बजीसम्म कुक हेल्पर चाहियो, स्यालेरी 15,000, समय 12 बजीदेखि बेलुका 9 बजीसम्म रहेको छ। यस्तै गरेर क्यान्टिनको लागि 2जना वेटर चाहियो, केही काम नजानेको भए नि हुन्छ, स्यालेरी 14,000, खाने बस्नेको राम्रो सुविधा, खाने बस्ने सहित क्यान्टिनमा वेटरको काम गर्न इच्छुक हुनुहुन्छ, केही काम आउँदैन भने स्यालेरी 14,000, खाने बस्नेको राम्रो सुविधा। र यस्तै गरेर हामीलाई खाने बस्ने सहित कामै नजानेको कुक हेल्पर चाहियो, खाने बस्नेको राम्रो सुविधा, स्यालेरी 14,000 रुपियाँ रहेको छ। यस्तै गरेर खाने बस्ने सहित 2जना वेटर चाहियो, पहिले काम नगरेको भए पनि हुन्छ, धरहरा नजिकै सुन्धाराको लागि स्यालेरी 15,000, खाने बस्नेको राम्रो सुविधा रहेको छ। र यस्तै गरेर नारायणथान जाने बाटो चप्पलीको लागि कपडा पसलमा सेल्स गर्ल चाहियो, स्यालेरी सुरुमा 10,000 मात्रै, त्यस पछाडि तुरुन्तै स्यालेरी बढ्छ, खाजाको सुविधा 9 बजीदेखि 6 बजीसम्म। नारायणथान जाने बाटो चप्पलीको लागि कपडा पसलमा सेल्स गर्लको काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर हामीलाई दरबार मार्ग चस्मा घडीको पसलको लागि, चस्मा घडी पसलको लागि सेल्स गर्ल चाहियो, स्यालेरी 14,000, खाजाको सुविधा, महिनाको 2टा छुट्टी रहेको छ। सेल्स गर्लमा काम गर्न इच्छुक हुनुहुन्छ, अलि स्मार्ट खालको लुकिङ गुड भएको हुनुहुन्छ भने दरबार मार्गको चस्मा घडी पसलको लागि 2जना सेल्स गर्ल चाहियो, समय 10 बजीदेखि 7 बजीसम्म, महिनाको 2टा छुट्टी, 14,000 स्यालेरी, खाजाको सुविधा। दरबार मार्गको चस्मा घडी पसलमा काम गर्न इच्छुक बहिनीहरू कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। र यस्तै गरेर नक्सालको लागि कपडा पसलमा सेल्स गर्ल चाहियो, स्यालेरी 13,000, महिनाको 3टा छुट्टी, समय 10 बजीदेखि बेलुका 7 बजीसम्म। नक्साल नजिकै बस्ने अलि स्मार्ट खालको लुकिङ गुड भएको सेल्स गर्लमा काम गर्न इच्छुक हुनुहुन्छ भने नक्सालको कपडा पसललाई पनि सेल्स गर्ल चाहिएको छ। यस्तै गरेर चक्रपथको लागि मेन पावरमा लेडिज रिसेप्सनिस्ट चाहियो, पहिले काम गर्नुभएको छ भने 15,000 स्यालेरी, नगरेको इङ्ग्लिस र कम्प्युटर राम्रो छ भने 13,000 स्यालेरी। चक्रपथको लागि मेन पावरमा लेडिज रिसेप्सनिस्ट चाहियो, समय 10 बजीदेखि 5 बजीसम्म, खाजाको सुविधा, शनिबार छुट्टी, पहिले काम गरेकोलाई 15,000 स्यालेरी, नगरेकोलाई 13,000 मात्रै स्यालेरी। र यस्तै गरेर खसी कुखुराको मासु काट्ने 4जना बोइज स्टाफ चाहियो मासु पसलमा खाने बस्ने सहित। पहिले काम गर्नुभएको छ भने 20,000 रुपियाँ स्यालेरी र पसलै जिम्मा लिएर चलाउँछु भन्नुहुन्छ भने 30,000 रुपियाँ स्यालेरी। खसी कुखुराको पसलमा, खसी कुखुराको मासु पसलमा मासु काट्ने काम गर्न इच्छुक हुनुहुन्छ, पहिले काम गर्नुभएको छ र खाने बस्ने सहित काम गर्ने हो भने स्यालेरी 20,000 रुपियाँ काम गरेकोलाई मात्रै र मासु पसलै जिम्मा लिएर चलाउनलाई 30,000 रुपियाँ स्यालेरी रहेको छ। र यस्तै गरेर होस्टलमा त्यहीँ बस्ने त्यहीँ खाने सहित दाल भात तरकारी पकाउने, त्यहीँ बस्ने त्यहीँ खाने महिला कर्मचारी चाहियो 3जना, स्यालेरी पहिले काम गरेकोलाई 15,000, नगरेकोलाई स्यालेरी 12,000 रुपियाँ रहेको छ। र यस्तै गरेर हामीलाई खाने बस्ने सहित 2जना मात्रै परिवार भएको घरमा घरको काम गर्ने महिला कर्मचारी चाहियो, स्यालेरी 18,000 रुपियाँ रहेको छ।
त्यहीँ बस्ने त्यहीँ खाने सहित छोरी जस्तै भएर दुईजना मात्रै परिवार भएको घरमा घरको काम गर्न इच्छुक कोही हुनुहुन्छ भने तीनजना, दुई दुईजना मात्रै परिवार भएको घरमा तीनजना महिला कर्मचारी चाहियो। त्यहीँ बस्ने त्यहीँ खाने, 15,000 स्यालेरी, घरको मात्रै काम गर्नलाई रुम भाडा, बिजुली, बत्ती, रासन पानी कुनै केहीको पनि पैसा लाग्दैन। खाना बस्न फ्री, 15,000 स्यालेरी, दुईजना मात्रै परिवार भएको घरमा घरको काम गर्ने महिला चाहियो। र यस्तै गरेर ठमेलको लागि पहिले काम गरेको अनुभवी वेटर चाहियो। स्यालेरी 17,000, 8 घन्टा ड्युटी, हप्ताको एक दिन शनिबार छुट्टी, खाना खाजाको सुविधा र समय बिहानको एउटा सिफ्ट र बेलुका इभिनिङको अर्को सिफ्ट रहेको, साँझको एउटा सिफ्ट र बिहानको एउटा सिफ्ट, दुई सिफ्ट रहेको छ। ठमेलमा पहिले काम गरेको एक्सपिरियन्स वेटर चाहियो रेस्टुरेन्टको लागि। 17,000 स्यालेरी, अलि स्मार्ट खालको 18-20 वर्षको अलि राम्रो खालको भाइ चाहियो। पहिले काम गरेको हुनु पर्यो। 17,000 स्यालेरी, 8 घन्टा ड्युटी रहेको छ। र यस्तै गरेर सेतो पुलको बाइकको सोरुमको लागि लेडिज रिसेप्सनिस्ट चाहियो। कम्प्युटर राम्रो भएको, स्यालेरी 15,000, 9 बजीदेखि 6 बजीसम्म ड्युटी। सेतो पुलमा कम्प्युटर राम्रो भएको रिसेप्सनिस्ट चाहियो, 15,000 रुपियाँ स्यालेरी, सेतो पुल नजिकै बस्ने। र यस्तै गरेर बाइक वास गर्ने टिभीएस सोरुमको लागि बाइक वास गर्ने, बाइक धुने भाइ चाहियो चुचेपाटीको लागि। स्यालेरी 12,000, 9 बजीदेखि 6 बजीसम्म ड्युटी। 12,000 स्यालेरीमा चुचेपाटीमा बाइक वास गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर असनको होलसेल पसलको लागि टिकटक भिडियोहरू बनाउने, रिल्सहरू बनाउने, टिकटकमा बोल्न सक्ने, कमेन्टको म्यासेजको रिप्लाई दिने, अर्डरहरू टिप्ने एकजना बहिनी चाहियो। स्यालेरी 18,000, समय 9 बजीदेखि 6 बजीसम्म, महिनाको दुईटा छुट्टी, खाजाको सुविधा। असनको होलसेल पसलमा कमेन्टको म्यासेजको रिप्लाई दिने र टिकटक भिडियो रिल्सहरू बनाउने कोही बहिनीहरू हुनुहुन्छ भने स्यालेरी 18,000 रुपियाँ रहेको छ। र यस्तै गरेर हामीलाई कालीमाटीको लागि भेन चलाउने ड्राइभर चाहियो। कालीमाटी नजिकै बस्ने, 18,000 स्यालेरी, 9 बजीदेखि 7 बजीसम्म ड्युटी रहेको छ। भेन चलाउने ड्राइभर चाहियो, कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्नुहोला कालीमाटीको लागि। र यस्तै गरेर पानी फ्याक्ट्रीको लागि गाडीमा हिँड्ने 4जना भाइहरू चाहियो। खाने बस्नेको राम्रो सुविधा, स्यालेरी चाहिँ सुरुमा 10,000 मात्रै रहेको छ। 10,000 स्यालेरीमा पानी फ्याक्ट्रीमा गाडीमा हिँड्ने काम गर्न इच्छुक भाइहरू हुनुहुन्छ भने बिस्तारै स्यालेरी बढ्छ। खाने बस्नेको सुविधा चाहिँ छ। 10,000 मात्रै स्यालेरी छ, थोरै हो यो स्यालेरी, तर काठमाडौँको ठाउँमा खाने बस्नेको सुविधा छ। कोही काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर वेल्डिङ र स्टिलको हेल्पर अथवा मिस्त्री चाहियो। सामान्य कटिङ गर्ने र जोड्ने मात्रै हो भने वेल्डिङको हेल्पर अथवा मिस्त्री अथवा स्टिलको हेल्पर अथवा मिस्त्री चाहियो। खाने बस्नेको सुविधा, मिस्त्रीलाई 30देखि 35,000 स्यालेरी, हेल्परलाई 15देखि 20,000 रुपियाँ स्यालेरी। वेल्डिङमा सामान्य कटिङ गरेर जोड्नहरू आउँछ, वेल्डिङ गर्न आउँछ भने कलङ्कीको लागि मिस्त्रीलाई 30देखि 35,000 खाना बस्नको सुविधा, हेल्परलाई चाहिँ 15देखि 20,000 रुपियाँ रहेको छ। यस्तै गरेर हामीलाई सेक्युरिटी गार्ड चाहिएको छ सानेपाको लागि, 24,000 स्यालेरी, 12 घन्टा ड्युटी, डेन्टल क्लिनिकको लागि अलिकति हाइट वेट राम्रो भएको सेक्युरिटी गार्ड चाहिएको हुँदा इच्छुकले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै धेरै डिमान्डहरू अझै हामीसँग बाँकी नै छन्। सम्पूर्ण जबको बारेमा बुझेर काम गर्न इच्छुक हुनुहुन्छ भने यो स्क्रिनमा दिएको तिनवटा नम्बरमा अफिस टाइममा 10 बजीदेखि 5 बजीसम्म फोन गर्नुहोला। हामीले जागिर नलगाई सर्भिस चार्ज, फर्म चार्ज कुनै पैसा लिँदैनौँ। अफिस हाम्रो नारायण गोपाल चोक चक्रपथमा रहेको छ। अफिस आउँदा नागरिकता मात्रै लिएर आउनुहोला। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनु होला। कुन ठाउँमा कस्तो जब चाहिएको छ कमेन्ट गरिदिनु होला। साथीभाइहरूलाई जब चाहिएको छ भने यो भिडियोलाई सेयर गरिदिनु होला। नयाँ डिमान्डको साथ नयाँ भिडियो लिएर आउनेछु। Thank you so much सबैजनालाई।